सबैमा नमस्कार, म रामाचार्य बोले। अब नानी बाबुहरू कसरी बिग्रिन्छन् भनेर यसको बारेमा मेरा मित्रहरू मैले सन्देशमूलक भिडियो बनाउन चाहेँ। हाम्रा नानी बाबुहरू बिग्रिन्छन्, यो कसरी बिग्रिन्छन् भनेर यसको बारेमा मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले पुरै सन्देशमूलक भिडियोहरू लिएर आउने गरेको छु, हजुर त्यहाँ गएर हेर्नुहोला। र नानी बाबुहरू बिग्रिन्छन् र यसको बारेमा हामीले बुवा आमाले चाहिँ एकदमै ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू छ। त्यो भएर अब सानैबाट पढ्ने क्रममा चाहिँ नि हामीले घर नानी बाबुहरूलाई स्कुल पठाइन्छ, घर जानुहुन्छ, म्याडम भन्नुहुन्छ अथवा स्कुलमा गएर म्याडम भन्नुहुन्छ, त्यहाँ गएर पढ्नुहुन्छ। म्याडमले छन् चाहिँ त अब तल्लो क्लाससम्म हेर्नुहुन्छ, एकदमै हेर्नुहुन्छ र ख्याल गर्नुहुन्छ। नानी बाबु भन्ने यताउता गर्ने सबै हुन्छ, हेरिन्छ। जब अलि चाहिँ नि 13 वर्ष पुगिसकेपछि अलि उमेर चाहिँ नि अलि आइसकेपछि उनीहरू अलि परिपक्व हुने बेला भइसकेपछि उनीहरू चाहिँ नि आफू आफूमा अलिकन साथीहरू मित्रताहरू बढी बनाउने र अलिकन चाहिँ नि साथीहरू बनाएर अब अभिभावकहरूसित र म्याडमहरूसित र गुरुहरूसित पनि अलिकन टाढा टाढा हुने गर्ने भएको भएर यसमा चाहिँ नि त्यसमा चाहिँ नि लतमा पनि लाग्ने र अलिकन यो नसाका चिजहरू र यसमा चाहिँ नि रक्सीहरू यसमा चाहिँ नि आफ्नो साथीभाइहरू बनाउँछु भनेर र साथीभाइसित लाग्ने, त्यो भएर साथी बनाउनेमा साथी अब कस्तो छ, के छ, कस्तो सङ्गत छ, राम्रो सङ्गत गरे त राम्रै भइन्छ, त्यसमा चाहिँ हजुरले बुझ्नुभएको होला। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि अब अलि 13 वर्ष लागिसकेपछि जब अलि म परिपक्व भएँ भनेर जाँदाखेरि उहाँहरूले चाहिँ नि अब नानी बाबुहरूले चाहिँ नि अब मित्रताहरू बनाउने, साथीभाइहरू बनाउँछु भनेर भन्दाखेरि अब त्यसमा चाहिँ नि अब कस्तो छ, नसालु चिजहरू अथवा रक्सीहरू त्यो साथीहरू कस्तो छ भनेर र खानेक्रममा पनि लाग्ने दौतरीहरू पनि त्यस्तै बनाउने गर्दाखेरि त्यसमा चाहिँ नि कुलतमा लाग्ने भएको भएर त्यसले चाहिँ एकदमै अब हाम्रो नानी बाबुलाई 13 वर्षदेखि यो अलिकन जब लागिसकेपछि एकदमै ख्याल गर्नुपर्ने भएको भएर यसमा हामी बुवा आमाहरूले चाहिँ नानी बाबुहरूको लागि एकदमै ख्याल गर्नुपर्छ। त्योभन्दा तलको छँदाखेरि अलि बचपनमा छँदाखेरि हामीले घरैबाट अब पठाउने अथवा चाहिँ नि स्कुलमा म्याडमहरू हुनुहुन्छ, अब म्याडम भन्ने अब मिस भन्ने गर्दाखेरि उहाँहरूले अब कन्ट्रोलमा पनि हुने भएको भएर त्यो उमेर अनुसारले पनि अलि अब ठिकै हो। जब अलि 13 वर्ष कटिसकेपछि चाहिँ नि अलि नानी या बाबुहरू चाहिँ नि अलिकन उमेर गइसकेपछि साथीहरू बढी बनाउने भन्ने क्रममा चाहिँ नि अलि त्यसमा चाहिँ नि अलि कुलत उसमा लागतमा लाग्ने हुन् कि भनेर र अब कस्तो खालको साथी छ, कस्तो खालको छ त्यसमा पनि त्यो भर पर्छ। त्यो भएर चाहिँ त्यसमा हामीले चाहिँ नि अलिकन हाम्रा नानी बाबुहरूलाई चाहिँ एकदमै ख्याल गर्ने, भविष्यको बारेमा ख्याल गर्नको लागि त्यसमा चाहिँ नि एकदमै ख्याल गर्नुपर्छ। र मैले भन्न खोजेको यो सन्देशमूलक हजुरको लागि भिडियो बनाउने भएको भएर अब हामीले सानो 13 वर्षको उमेरसम्ममा एकदमै अब सानो छन् भनेर पनि अलिक ख्याल गर्ने गरिन्छ, अब कहाँ गयो के गर्यो भनेर हो। र जब अलिकति 13 वर्ष पुगिसकेपछि अलि अब ठुला भयो भन्ने भएको भएर पनि त्यति ख्याल गरेका हुँदैनौँ हामीले। त्यो भएर चाहिँ जिम्मेवारीका हिसाबले चाहिँ नि अलि आमा बुवाले अलिकन यसमा चाहिँ ख्याल गरेको हुनुपर्छ नानी बाबुहरूको लागि। किनभने अब 13 वर्ष कटिसक्यो, अब अलिकन परिपक्व भयो भनेर हामीले त्यसरी छोडिदिने हो भने नानी बाबुहरू कस्तो लुगा लागतमा लाखन्, अब त्यसका साथीहरू कस्ता छन्, जड्या अथवा नसालु अथवा भाङ चरेस के खाने हुन्, कस्तो लागु पदार्थ, त्यसमा चाहिँ नि अलिकन हामीले चाहिँ त्यसमा अलिकन ख्याल गर्नुपर्छ। र चाहिँ नि यसमा चाहिँ धेरै हाम्रो आमा बुवाहरूले चाहिँ नि यसमा धेरै ध्यान दिएको हुनुपर्छ र ख्याल गरेको हुनुपर्छ। किनभने अब अलि अब उमेर भए अलि बढे, अब त हामी ढुक्क भइयो, अब गर्छन् अब भयो भनेर त्यसै छोडिदिनु हुँदैन। किनभने मेन हाम्रो चाहिँ नि अझ नानी बाबुहरूको लागि 13 वर्षदेखि नै अझ एकदमै बिग्रिने सम्भावना बढी हुन्छ। त्योभन्दा तल चाहिँ त्यति अब त्यस्ता नसालुहरू अथवा त्यस्ता खाने कुलतमा लाग्ने भन्ने अलि तिनीहरूको चाहिँ नि मानसिक हिसाबले त्यति हुँदैन। तर 13 वर्ष कटिसकेपछि अलि उनीहरूमा अलि उच्छृङ्खल आउने भएको भएर त्यसमा चाहिँ नि हामीले अलिकन ध्यान दिएको हुनपर्छ र नानी बाबुहरू चाहिँ नि कतै कस्तो सङ्गतमा लाग्छन्, साथी कस्तो बनाछन्, के गरे खान् भनेर र कतै जाँड रक्सी खाछन् कि अथवा पढ्न जाँदाखेरिमा रेगुलर गछ कि गछनन् कि भनेर र यसमा चाहिँ नि हामीले चाहिँ नि एकदमै धेरै नै धेरै हामी आमा बुबाहरू, अभिभावकहरू, गार्जेनहरू चाहिँ नि हामीले चाहिँ नि एकदमै धेरै नै ध्यान दिएको हुनुपर्छ र ख्याल गरेको हुनुपर्छ भनेर र यसमा चाहिँ सबैमा सन्देश जोस् भनेर यसमा चाहिँ हामीले सबैले सोध्नुपर्छ, न कि अभिभावकले मात्रै स्कुलमा पठाइएछ या गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ भनेर र त्यसै सबै भर चाहिँ नि दिनु हुँदैन र उहाँहरू माथि नै सुम्पिनु हुन्न, किनभने हामीले पनि अलिकन ख्याल गरेको हुनुपर्छ र जिम्मेवारी लिएको हुनुपर्छ भनेर र सन्देशमूलक भिडियो बनाउनु भएको र भिडियो मन पऱ्यो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।